एक दिन बिहान आफ्नो बगैँचामा घुम्दै गर्दा आफ्नो स्विमिङ पुल तलाउमा एउटा हाँस खेलिरहेको देखेछन्। यो कहाँबाट आयो? हिजो अस्ति थिएन यो हाँस। यो चाहिँ नल राजाको कुरा है त। झिकेर ल्याए अनि हाँस बोल्यो रे, मान्छे बोल्दै, महाराज मलाई केही पनि नगर्नुहोस्, तपाईँ बडा लक्षणको राजकुमारीको खोजीमा हुनुहुन्छ, म त्यस्तै तपाईँले चाहे जस्तो राजकुमारीसँग भेट गराउँछु भन्छ हाँस। आश्चर्य मान्नुभयो, त म यस्तो हुँ हो भने हो, अनि छोडिदिनु भयो। लौ त यो सन्देश कहाँ छ के छ भनेको, त्यो हाँस त भरर उडेर गयो रे। निश्चित भन्ने नाम गरेको देशमा भीम भन्ने नाम गरेका राजा रहे, तिनको दमयन्ती नाम गरेको राजकुमारी रहेछ। ऊ पनि त्यस्तै राजकुमारको खोजी गर्दै रहेछन्। त्यो हाँस त ठ्याक्कै त्यहाँ गएछ। जब राजकुमारी जुन बस्थिन् त्यही झ्यालमा गएर हाँस त ठ्याक्क बस्यो। राजकुमारी त आफ्नो कोठामा गोरीबाटी गरेर बसिरहेको त झ्यालमा यत्रो हाँस आएर पो बस्यो। नारायण देखिन झलकै। अनि उनले पनि हाँस समाइछिन्, ए यो हाँस त कहाँबाट आयो भनेर समाएको। त्यसै गरी हाँस बोल्यो, हे राजकुमारी, तपाईँले भने जस्तै राजकुमारसँग म भेट गराइदिन्छु भनेर हाँस बोलेपछि पनि आश्चर्य मानिन्। अनि हाँसले दुई चारचोटि वरिपरि गरेर अनि बिहा गर्ने सम्म पुर्याएछ हाँसले। र लिएर उनले बाउलाई पनि भनिन्, भीमलाई पनि यस्तो खालको भनेर। अब यो पानी आयो, कथा त बडा मार्मिक खालको कथा थियो। अब यो त अब भोलितिर जानुपर्ने भइहाल्यो। अनि त्यो हाँसले चाहिँ नि बिहासम्म गराउनेमा भन्छ, ल नललाई लिएर आऊ भनेको। नल जाँदै गर्दा यी कुरा देउताहरूलाई थाहा भएछ। चारजना देउता ठ्याक्क त्यो चाहिँ नि उसको भीमको दरबारको बाटो ऊ जाँदै थिए, नल त्यहाँ गए। हे नल, तिमी कहाँ जान लाग्यो भने उनले झुटो बोल्दैन थिए। ल त्यस्तो होइन, हामी पनि स्वर्गका देउता हौँ है, कुबेर भए, वरुण भए, यस्ता चार यम भए, हामी यसरी आएका हौँ। यिनले अब स्वयंवर गर्छन् रे, देउताहरू आसन गरेर भनिदेऊ भनेपछि देव आज्ञा मान्नु भनेको थियो नललाई। आफू पनि स्वयंवर लिन भनेर गएका। अब देउताले भने त मान्नु पर्यो। गएर भने ती नलले। अब दमयन्तीले भनिन् रे, अब यो अरू कुरा देउता त के जो आए पनि मेरो मनले कल्पना भइसक्यो, हजुरलाई मैले पति रोजिसकेँ, म मान्दिनँ भने के भनिन् भने यसो ल त्यसो भए त्यसो भए भनिन्। ती चारैजना नलको अवतार लिएर गए रे। गएर पाँचजना भएर बसे। दमयन्ती स्वयंवरको माला लिएर आउँदा त पाँचवटा उस्तै अनुहारकामा छन्। अब उनले त नललाई स्वयंवर गर्न पर्ने, हेऱ्यो जम्मै एउटै अनुहारका। नारायण सकिनन्।
के लाग्छ र नारायण।
अनि ध्यान गरिँदै माला लिएर नल चाहिँ कुन चाहिँ हो प्रभु मलाई चिन्न सक्ने शक्ति देऊ भनेको हेर्दा उनको नजरमा ठ्याक्कै छुट्यो। लगेर नललाई स्वयंवर गरिन्। ती चारजना देवताहरू परीक्षामा फर्के भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो। यो कथा त बडा मार्मिक कथा यहाँ आज मैले हजुरहरूलाई सुनाउँदै थिएँ। अब यो आज पानी पर्यो, अब यो कथालाई भोलितिर लान पर्ने भयो। अब हाम्रो टोली कहिले हो यहाँ नरसिंह धाम जाने कुरो नि भइरहेछ।
13 गते, 13 गते, 13 गते एकादशीको दिन।
हजुरहरू 13 गते हो, ए ल 13 गते चाहिँ नरसिंह धाम जाने रहेछ। बिहान गएर बेलुका आउने। सम्पर्क गर्नुहोस्, हाम्रो यहाँ यो अफिसमा सम्पर्क गर्नुहोस्। अब कति पैसा के के हुन्छ यो हजुरहरू पनि जान मिल्छ भन्दै यो बाँकी लीला नारायण भोलि भनौला।
मिल्छ मिल्छ। ल ल। हामी सबै भोलि।
सुन्यो त्यति सुन्नु लीला।
नारायणको लीला।
हजुर, यो लीला पारको भन्दा भन्दै छोड्नु पर्ने भयो।
नमस्कार, यति बेला म।